त्यसो भने केपि ओलीले गोली हाने रेकर्ड छ त? रमेश लेखकले त राजीनामा दिइसक्नु भएको थियो बेलुकापल्टि। उहाँहरूले गोली हाले भने उहाँहरू पदमा बसेका कारणले गर्दा उहाँहरू पक्राउनु पर्ने त उहाँ जिम्मेवारी त लिनु पर्यो नि त। होइन, यही त हो, यो चाहिँ ओली पथमा जाँदैछन् कि जस्तो लाग्दैछ मलाई। प्रतिपक्षलाई देख्नै नहुने, बिना कसुर थुनी नै हाल्ने, पक्री नै हाल्ने, तर आफ्नाले जे गल्ती गरे पनि नदेख्ने प्रवृत्ति यदि अगाडि बढ्दै गयो भने लामो समय जाँदैन। मैले विरोध गरेको होइन साथी, हामी हिजो यही प्रवृत्तिका विरुद्ध भनेर भदौ 23-24 भयो हो कि होइन? ल भन्नुहोस् त, ल भन्नुहोस् न, अहिले स्पष्ट कुरा हामी गरौँ न। जेनजी आन्दोलनमा गोली चलाए बापत, गोली उहाँले चलाएको होइन, तर उहाँहरू पदमा बसेको बापत केपि ओली र रमेश लेखक पक्राउ पर्नु पर्यो, पक्रिनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। तर 30 अर्बको तपाईँको टेलिकम घोटाला हुँदा त्यतिखेरको मन्त्री चाहिँ किन पक्राउ परेन? त्यो त खै मान्छेलाई लगेर त जेल हालेको छ नि त। सम्बन्धित ब्याङ्कको सिओ होइन निर्देशकलाई सम्म एयरपोर्टबाटै पक्राउ गरियो नि त। अनि त्यतिखेरको कार्यकारी मन्त्री चाहिँ कसरी उन्मुक्त हुन सक्छ? यो प्रश्न हो या होइन?
तर मलाई
अब भन्नेलाई कसो भनेपछि उहाँहरू त्यसो भने केपि ओलीले गोली हाने रेकर्ड छ त? रमेश लेखकले त राजीनामा दिइसक्नु भएको थियो बेलुकापल्टि। उहाँहरूले गोली हाले भने उहाँहरू पदमा बसेका कारणले गर्दा उहाँहरू पक्राउनु पर्ने त उहाँ जिम्मेवारी त लिनु पर्यो नि त। उहाँहरू पदमा बस्दाखेरि तपाईँको त्यत्रो बच्चा मारिसकेपछि त उहाँ त जेल जानु पर्यो नि त। त भने 30 अर्बको तपाईँको टेलिकमको घोटाला हुँदाखेरि तत्कालीन मन्त्री चाहिँ अहिले पनि संसदमा सदस्य भएर लोगो लाएर हिँडिराख्नु भएको छ भने त्यो चाहिँ के हो भनौँ न। जस्तै अब कारबाही भयो नि त, हर्कजीलाई सिङ्गल ह्यान्डल गरे बापत कारबाही भयो, त्यो कारबाही हुनुपर्छ। मैले गल्ती गरेँ भने मलाई नै कारबाही हुनुपर्छ। तर देशको एकजना सांसदले टाउको बाहिर निकालेर हिँड्दाखेरि त्यसलाई चाहिँ किन कारबाही भयो?
भिडियोकै आधारमा पुलिसले कारवाही गरिराखेको छ अहिले अन्य नागरिकले त।
गरिराखेको छ त सबैलाई। भने प्रधानमन्त्रीले सिटबेल्ट नलगाएर गाडी चलाउनु भयो, उहाँलाई कारबाही किन भएन? गृहमन्त्रीले सिटबेल्ट नलगाएर गाडी चलाइराख्नु भएको छ, उहाँलाई किन भएन? तपाईँ लेख्न सक्नुहुन्छ नेपालको कोही मिडिया? सक्दैनौ। तर कहिलेकाहीँ पत्रकार के लाग्छ भने आजकल एक दुईवटा मिडिया हेर्छु म, पहिला केपि ओलीको गुणगान गाए देख्थेँ, अहिलेको सरकारको गुणगान गाउन थालिसकेँ।
पनि तपाईँको आवाज।
त्यो पत्रकार होइनन् कि जस्तो लाग्छ, कहिलेकाहीँ सरकारवादी हुन् कि जस्तो लाग्छ। है, मलाई याद छ, मैले मिडियाको नाम भनिनँ, तपाईँ सबै बुझिहाल्नुहुन्छ, बाह्र भाइ भन्थे होइन, सबै हिजो ओली सरकारको चाहिँ गुणगान गाएर बस्थे। के सत्ता पल्ट्यो त अहिले त यो सरकारको गुणगान मात्रै गाएर बस्छ, हुँदै नभएको कुरा पनि लेख्दै हिँडेर हुन्छ भने मैले पत्रकार कसरी भन्नु? त्यो भए हुनाले पत्रकार भनेको कहिलेकाहीँ छ खोजी पत्रकार, र पत्रकारको यो विषय मलाई थाहा थियो, तपाईँले उठाउनु भयो, धन्यवाद छ। सरकारले चाहिँ कि त प्राइभेट सेक्टरको मिडिया सबै बन्द गर्नु पर्यो, नचला भनेर ल्याउनु पऱ्यो नि त। ऐन चलाइसकेपछि उनलाई बाँच्ने आधार दिनु परेन। यो सरकार त महान सरकार हो नि, किनभने गरिबको इन्सुरेन्स काटेर ब्लु बस चलाउँछु भन्ने सरकार हो क्या।